ग्रेड चित्त नबुझे पुनर्योग गर्न पाउने सुविधा भए पनि झन्झटिलो प्रक्रिया र लामो समय लाग्ने भएकाले विद्यार्थी त्यसप्रति उत्साहित थिएनन्। 2074 सालको कक्षा 11 को वार्षिक परीक्षामा विद्यार्थीले नतिजामाथि तीव्र असन्तुष्टि जनाएपछि शिक्षा मन्त्रालयले शिक्षा नियमावली 2059 को दफा 192 को घ संशोधन गरेर उत्तर पुस्तिका निर्देशिका लागू गरेको छ। यो सँगै राष्ट्रिय परीक्षा बोर्डले हालका लागि कक्षा 11 को वार्षिक परीक्षाको नतिजामा चित्त नबुझेका विद्यार्थीले उत्तर पुस्तिका पुनः जाँच गराउन सक्ने जनाएको छ, जसका लागि पुनर्योगसँगै उत्तर पुस्तिका पुनः परीक्षणको निवेदन दिनुपर्नेछ। बोर्डले पुस 4 गते नै देशभरका प्रदेश र शाखा कार्यालयलाई कक्षा 11 को उत्तर पुस्तिका पुनः परीक्षण निर्देशिका कार्यान्वयनका लागि निर्देशन दिइसकेको छ।
2075 मङ्सिर 12 गते हामी पुनर्योगको नतिजा प्रकाशित गरेका छौँ र त्यो नतिजा पश्चात पनि विद्यार्थीहरूको अझै चित्त बुझेन भने आफूले लेखेको उत्तर पुस्तिका हेर्न पाउने प्रावधान पनि छ र साथसाथै पुनर्योगमा सहभागी भएका विद्यार्थीहरू पुनर्योगमा निवेदन दिएको विषयमा विद्यार्थीहरूले पुनः परीक्षणको लागि निवेदन दिन पाउने प्रावधान भएर अहिले हामीले सूचना प्रकाशित गरेका छौँ। 15 दिनको समय दिएको छ र अस्ति पुस 4 गते त्यसको लागि सूचना प्रकाशन गरेका छौँ।
कक्षा 11 को नतिजामा चित्त नबुझेको भन्दै 1,40,000 विद्यार्थीले पुनर्योगका लागि बोर्डमा निवेदन दिएका छन्। एकैपटक धेरै विद्यार्थीको गुनासो आएपछि सरकारले उत्तर पुस्तिका फेरि जाँच गराउन र परीक्षा समेत दिन पाउने व्यवस्था गरेको हो। निर्देशिकामा 11 कक्षामा सी भन्दा तल्लो ग्रेड प्राप्त विद्यार्थीले दुई विषयमा ग्रेडका लागि पुनः परीक्षा दिन सक्ने व्यवस्था छ। जसअनुसार बोर्डले पुस 14 देखि 77 जिल्लामा 221 केन्द्रमा ग्रेड वृद्धिका लागि परीक्षा लिँदैछ।
2,20,000 विषयमा 1,40,000 विद्यार्थीको निवेदन आएको अवस्था छ र यी विद्यार्थीहरूको परीक्षा यही 75 पुस 14 गतेबाट सञ्चालन हुन गइरहेको छ र देशभरि 77 जिल्लामा 221वटा परीक्षा केन्द्रहरू हामी निर्धारण गरेका छौँ र त्यो परीक्षा केन्द्रबाट 1,40,000 विद्यार्थीहरू परीक्षामा सहभागी भइरहेका छन्।
पुनः परीक्षा दिँदा पनि ग्रेडमा चित्त नबुझाउने विद्यार्थीले उत्तर पुस्तिका पुनः परीक्षण गराउन पाउनेछन्। विज्ञको 3 छुट्टा छुट्टै समूहले विद्यार्थीकै अगाडि उत्तर पुस्तिकामा दिएका नम्बरलाई पुनः परीक्षण गर्नेछ। परीक्षकले नम्बर दिन त्रुटि गरेको पाइए विज्ञको टोलीले फेरि नम्बर दिन सक्नेछ। नयाँ निर्देशिकाले विद्यार्थीले वर्षौंदेखि भोग्दै आएको समस्या समाधान गर्ने विश्वास छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।